जेनजीका प्रतिनिधिले यसरी फेरि सडकमा उत्रिने चेतावनी दिए, सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन माग गर्दै।
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छ, त्यहाँ मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ होइन, चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको छ चिफ साहबले पनि होइन। तर अझै पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ।
यसबीच जेनजी आन्दोलनका प्रतिनिधिहरूले आजैका मितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्न माग गरेका छन्। यसरी प्रधानमन्त्री नियुक्त नगरेमा पुनः सडकमा उत्रिने उनीहरूले चेतावनी पनि दिएका छन्। हामी नेपालका अध्यक्ष सुदन गुरुङले अन्य जेनजी समूहका प्रतिनिधिहरूलाई समेत सँगै राखेर एक सामाजिक सञ्जाल भिडियो पोस्ट गरेका छन्, जसमा उनले अब पनि प्रधानमन्त्री नियुक्त भएन भने हामी गोली खान तयार छौँ भनेका थिए।
आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ, हजुरहरूले सुटिङ गर्नुहुन्छ आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ होइन। म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है अलिक दाइ, म एकदम सिरियसमा छु। 11 दाइ 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दैन रहेछ, म हेर्छु दाइ त्यसपछि।
जेनजीहरूले आफ्नो समूहमा सम्प्रेषण गरेको सन्देशमा पनि प्रधानमन्त्री नियुक्तिको प्रक्रिया लम्बिएको र परिवर्तन उल्टिने जोखिम आएको हुनाले आन्दोलनका लागि सबैलाई तयार रहन आग्रह गरेका छन्।
दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्। हजुर हजुर।
मैले तपाईँलाई के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा होइन।
हजुर।
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो भयो जस्तो लाग्छ मलाई।
अलमल गर्दै गर्दा सेनाले व्यापक कडाई गर्न सुरु गरेको छ। साँझदेखि बजार बन्द गराउँदा अनेक आशंकाहरू उब्जन थालेका छन्। गत सोमबार र मंगलबार देशव्यापी आन्दोलन गरेका जेनजीसँगको वार्ताबाट अन्तरिम सरकारको टुङ्गो लाग्न नसकेको अवस्थामा नेपाली सेनाले काठमाडौँमा कडाई गर्न थालेको छ। सेनाले बिहिबार साँझ 7 बजेदेखि नै काठमाडौँ उपत्यकाका मुख्य बजार क्षेत्र बन्द गराएको छ। प्रधान सेनापति अशोक सिग्देलले बुधबार र बिहिबार 2 दिन दुर्गा प्रसाईसँग संवाद गरेका थिए। प्रसाईले आफूलाई अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको असली प्रतिनिधिको रूपमा चिनाइरहेका छन् भने प्रधान सेनापति सिग्देलले जेनजीका प्रतिनिधिसँगको भेटमा प्रसाईलाई पनि यो आन्दोलनको एक हिस्सेदारको रूपमा प्रस्तुत गरेका थिए।
जीएनजीसँगको कुरा जीएनजीकै मात्रै देश त होइन नि त, फेरि जीएनजी भनेका हाम्रा छोराछोरी हुन्, हामीले त गोली हान्न लगाएको होइन नि। तर अब हिजो जीएनजी भनेर चाहिँ नि बच्चालाई चाहिँ नि होम गरियो। अहिले आज मसँग बिहान 100 जना बच्चा आएका थिए रुँदै रुँदै, जीएनजीका बच्चा। जीएनजी भनेको को हुन् त? हाम्रै बच्चा होइनन्। अनि आउने नआउने कुरो हुँदैन नि उनीहरूले भन्दाखेरि। खोइ त लिडर, खोइ त जीएनजीको लिडर, म हुँ लिडर भनेर निस्किनु पर्यो नि त। ल,
गृह प्रशासन निष्प्रभावी भएको अवस्थामा जङ्गी अड्डा आफैले कर्फ्यू जारी गरिरहेको छ। के अब फेरि रक्तपात मचिन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तर अझै पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ।